हामीले पठाएको बजेट स्थानीय तहले कसरी त्यसलाई उपयोग गर्छन् भन्ने कुरा हामीले हेर्न बाँकी छ। समाजमा हिंसा भनेको के हो भनेर सिकाउनै बाँकी छ। जहिलेसम्म समाजमा रहेका हरेक नागरिकलाई हिंसाको बारेमा जानकारी दिन सकिन्न, उसले हिंसा हुँदा हिंसा भएको कुरा उसले महसुस गर्नै सकेका हुँदैन र उसले महसुस गर्ने गरी उसलाई सिकाउन सक्यौँ भने मात्र त्यसको प्रतिवाद गर्न सक्ने अवस्था हुनसक्छ। त्यसैले हामीले अलि मसिनो गरी कार्यक्रम लानुपर्ने भएको छ र मैले असाध्यै महसुस गरेको अहिले हाम्रो देशमा तीन तहको सरकार छ। तीन तहको सरकारको सबैको जाने बाटो एउटै दिशातिर भयो भने असाध्यै राम्रो हुने र अहिलेसम्म अलि अलि कता कता स्वर ताल नमिलेको जस्तो देखिया छ। स्थानीय तहले पनि यो विषयमा बजेट छुट्याउने, प्रदेशले पनि त्यसलाई छुट्याउने, अभिभावकीय भूमिका निर्वाह गर्ने र स्थानीय तहले त्यसलाई चाहिँ विशेष गरी महत्त्व दिएर यसलाई अगाडि बढाउन सक्यो भने सजिलो हुने थियो। तर स्थानीय तहमा पनि कुरा गर्दाखेरि महिलाको क्षेत्र हेर्ने, बालबालिकाको क्षेत्र हेर्ने, होइन, अपाङ्गको क्षेत्र हेर्ने, ज्येष्ठ नागरिकको क्षेत्र हेर्ने जनशक्ति छैन, होइन। त्यसो भएको हुनाले यो ऊ चाहिँ अलि यो विषय चाहिँ अलि ओझेलमा परेको छ। यो सङ्घीयता लागू हुँदा बेलाको यो प्रयास हो। यो एकैचोटि हामीले सोचे जस्तो पनि नहुन सक्छ, तर हामी पोजिटिभ कोसिस गर्दै जाउँ। हामी सरकारले गरेको जुन कोसिस छ त्यसमा पत्रकार साथीहरूको पनि पोजिटिभ लय आओस्। त्यस्तो भयो भने हामी पक्कै एक दिन गण्डकी प्रदेशलाई अहिलेको जुन खालको हिंसा छ, होइन, यसको डरलाई हामी घटाउन सक्नेछौँ। त्यसैले आजको यो कार्यक्रममा तपाईँहरू सबै उपस्थित भइनुभयो, सबैलाई म धेरै धेरै धन्यवाद दिँदै हामी सबैको तर्फबाट अहिलेसम्म भएको कमी कमजोरी के छन्, यो कमी कमजोरीलाई अर्को वर्ष नदोहोऱ्याउने गरी सकेसम्म भरिसके सबै नागरिकसँग पुग्ने गरी हामी जाउँ। नागरिकसम्म पुग्दा पनि त्यति धेरै पैसा खर्च हुने होइन, तर हाम्रो त्यो म्यानेजमेन्ट नभएको कारणले गर्दाखेरि यस्तो भएको छ। हाम्रो पत्रकार साथीले जुन खालको सुझाव दिनुभएको छ, अर्को वर्ष यसलाई चाहिँ हामी लागू गर्नेछौँ। यस वर्ष हामी अलि आधा आधा पुगेका छौँ, होइन, तैपनि अहिले पनि हामी कति प्रयोग गर्न सक्छौँ त्यसलाई प्रयोग गर्ने प्रतिबद्धता म व्यक्त गर्न चाहन्छु। र अहिलेसम्म हामीले जुन हिसाबले कार्यक्रम लन्च गरेका छौँ, बजेट साह्रै कम छ। अहिले पनि हाम्रो विकास भनेको मोटर बाटो खन्नु छ, विकास भनेको भवन बनाउनु छ, विकास भनेको सिँचाइका कुलाहरू बनाउनु छन्, तर मानवीय संसाधनको विकास अहिले ओझेलमा छ। तैपनि जति छ त्यसलाई हामीले सही सदुपयोग गर्न कोसिस गरौँ र सरकारले गरेका कामहरूलाई पत्रकार साथीहरू यो अभियानमा अभियन्ताको रूपमा उभिनुभएका साथीहरूले पनि पोजिटिभली सहयोग गर्नुहुनेछ मैले आशा र विश्वास गरेको छु। र यस वर्षको यो अभियानलाई हामी सबै मिलेर हिजोको भन्दा धेरै मान्छेसँग जाने गरी लागौँ। म यही कुरा यहाँको बिचमा राख्दै र मन्त्रालयको तर्फबाट गर्न सक्ने कुराहरूमा गर्ने कुरा प्रतिबद्धता व्यक्त गर्दै मैले आजको कार्यक्रममा आफ्नो भनाइलाई अन्त गर्न चाहन्छु। धन्यवाद।